अध्याय 6। विक्रमसम्म 2007 साल भदौ 19 गते सोमबार राति युवरागी इन्द्र सरकारको सुत्केरी अवस्थामै अचानक स्वर्गीय होइबक्स्यो। त्यो घटनापछि तत्कालीन युवराज राज महेन्द्र सरकार एक प्रकारले मानसिक रूपमा असन्तुलित जस्तै होइबक्सेको थियो। ससुराली आउँदा पनि एक सुरे भएर बडीगार्ड बिना एक्लै सवारी होइबक्सन्थ्यो। लुगाहरू पनि त्यति मिलेका हुँदैनथे। कहिलेकाहीँ त बिना पूर्व जानकारी सवारी हुन्थ्यो। सायद आफ्नै प्रिय पत्नीको असामयिक निधन भएकोमा उहाँलाई ठुलो चोट परेको थियो। स्वर्गीय हुनुअघि इन्द्र सरकारले अर्को विवाह मेरै बहिनी रत्नसँग गर्नु भनेको कारणले पनि हुनसक्छ। विवाह भएर एक्लो भएपछि महेन्द्र सरकार बारम्बार रत्न सरकारलाई भेट्न सवारी होइबक्सन्थ्यो। उहाँको सवारी भएपछि रत्न सरकारसँगै भएका हामी उठेर अर्को कोठामा जान्थ्यौँ। खानेकुरा लगायत केही कुरा मगाउनु पर्यो भने मात्रै हामीलाई बोलावट हुन्थ्यो। मगाएको चिज पुर्याएपछि हामी तुरन्तै फर्कन्थ्यौँ। रत्न सरकारसँग हिमचिम बढ्दै गएपछि चाहिँ महेन्द्र सरकार पहिलेकै जस्तो फ्रेस होइबक्स्यो। चैत वैशाखमा पालुवा पलाएर वन हरियाली भए जस्तै उहाँको उदासीपन हट्दै गयो। प्राय उहाँहरूबीच घन्टौँ कुरा हुन्थ्यो। राति अबेरसम्म पनि कुरा हुन्थ्यो। के कुरा हुन्थ्यो त्यो त हामी बाहिर बस्ने सुसारेले कसरी जान्ने र? तर महेन्द्र सरकार गइसकेपछि कहिलेकाहीँ ओछ्यान अस्तव्यस्त भएको देख्दा चाहिँ हामी सुसारेहरू मरिमरि हाँस्थ्यौँ। मौका पर्दा सुसारे दिदीहरूले रत्न सरकारलाई जिस्काउनु पनि हुन्थ्यो, तर उहाँ पातिएका मोरीहरू भन्दै उल्टै गाली गरिबक्सन्थ्यो। ती धाई दिदीहरू विवाहित हुनुहुन्थ्यो, सबभन्दा जेठी पनि, मभन्दा जेठी पनि। म चाहिँ सबैभन्दा सानी र अविवाहित पनि भएकोले जिस्क्याउन सक्दिनथेँ। दिदीहरूले जिस्काएको देखेर हाँस्थेँ मात्रै। पछि पछि हामीलाई उहाँहरूबीचको त्यो सम्बन्ध स्वाभाविक जस्तै लाग्न थाल्यो। तर महेन्द्र सरकार र रत्न सरकार बीचको बिहेको यो हिमचिम र आउजाउलाई बुवा हजुर हरिशमशेरबाट रुचाइ बक्सेन। एकपटक त चर्को गाली समेत गरिबक्सेको थियो। उहाँको गाली सुनेर मेरो मुटु नै कामेको थियो। महेन्द्र सरकारलाई पनि अबदेखि नआउनु भनेर हुकुम भयो। त्यसपछि उहाँहरूको भेटघाट रत्न सरकारका मामा चुडाविक्रम धमलाको घरमा हुन थाल्यो। मामाले रत्न सरकारलाई सँगै लिएर जानुहुन्थ्यो अनि महेन्द्र सरकारलाई खबर गर्नुहुन्थ्यो। चुडाविक्रमको घर अहिलेको केन्द्रीय कारागार पछाडि थियो। घर सानो सानो थियो तर चिटिक्क परेको। त्यहाँ गएपछि रत्न सरकार दिनभरि फर्किबक्सन्थ्यो। उहाँले मगाएका चिजहरू हामी त्यहीँ लगिदिन्थ्यौँ। मामा लिन नआएका बेला कहिलेकाहीँ भने रत्न सरकारले हामीलाई साथी लगिबक्सन्थ्यो। दुई चार पटक उहाँको साथमा म पनि मावली गएकी छु। उहाँहरूभित्र सवारी भएपछि बाहिर एक्लै धुमधुम्ती बस्नुपर्दा साह्रै दिक्क लाग्थ्यो। युवराज नै भए पनि त्यसबेला महेन्द्र सरकार साधारण लुगामा सवारी होइबक्सन्थ्यो। त्यसैले सर्वसाधारणले उहाँलाई हत्तपत्त चिन्न पनि सक्दैनथे। सायद उहाँ पनि त्यही कुरा चाहिबक्सन्थ्यो। विवाहको यस्तो सम्बन्ध करिब 1.5 वर्षसम्म चलेको थियो। पछि मैले यो कुरा त्यस बेलाका घटनाका जानकार इतिहासकार पुरुषोत्तम शमशेर जबरालाई सोधेको थिएँ। उहाँले बागदरबारभित्रका घटनाका बारेमा अनभिज्ञता प्रकट गर्नुभयो, तर चुडाविक्रम धमलाका घरमा हुने गरेको भेटघाटको अखडा रहेको भन्ने प्रसङ्गलाई भने पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, मैले त चुडाविक्रमको घरलाई त्यसबेला लभ प्यालेस, प्रेमको दरबार भन्ने गरेको थिएँ। महेन्द्र सरकार र रत्न सरकार बीचको प्रेमको यो विषयलाई लिएर नारायणहिटी राजदरबारमा ठुलै खटपट भयो। यो खटपटको कुरा महेन्द्र सरकारबाट रत्न सरकारले थाहा पाइबक्सेछ। हामीले चाहिँ रत्न सरकारबाट सुनेका थियौँ। उहाँले त्यसबेला हामीलाई भनेअनुसार त्रिभुवन सरकारले उहाँलाई पटक्कै रुचाइबक्सन्थ्यो। उहाँ जुद्ध खलकसँगको सम्बन्ध तोड्नुपर्छ र अन्य परिवारसँग सम्बन्ध जोड्नुपर्छ भन्ने पक्षमा बक्सन्थ्यो। तर महेन्द्र सरकारले बुवाका कुरालाई ठाडै अस्वीकार गरिबक्स्यो। कतिसम्म भने महेन्द्र सरकारले रत्न सरकारसँग बिहे गर्न नपाए युवराज पद नै त्याग गर्ने धम्की समेत दिइबक्सेको थियो। पछि त्यसबेलाका गृहमन्त्री बीपी कोइरालाले मध्यस्थ गरी कुरा मिलाएका थिए। स्मरणीय रहोस्, वृद्धले भनेका यी कुरासँग मिल्ने सन्दर्भ विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त भन्ने पुस्तकमा पनि उल्लेख छ। म गृहमन्त्री छँदाको कुरा हो यो। त्यस बेलाका युवराज धीराजको बिहाको कुरा थियो। एक दिन श्री 5 युवराज धीराज महेन्द्र टुप्लुक्क बेलुका आइपुगे। त्यस दिन बिहान मेरो छोरीको मृत्यु भएको थियो। एउटी सानी छोरी थिए, त्यसको मृत्यु भएको थियो। म रङ्गमहलमा बसेको थिएँ। त्यहाँबाट पैदल हिँडेर सानी केटी थिए। त्यसो हुनाले तारिणीले बोकेको थियो। एकजनाले त्यसलाई गाड्नु पर्ने थियो। त्यसलाई हामी लग्दै थियौँ। हामीहरू 4-5 जना गएका थियौँ। सुशीला पनि शोकमा थिए। बत्ती पनि राम्रो बलिरहेको थिएन। त्यस्तै बेलामा उनी आइपुगे। म त्यस दिन अफिस गएको थिएन। तल मेरो अफिसमा आइपुग्ने बिना कुनै पूर्व सूचना। युवराज राज सवारी भएको छ भनेर तलबाट मान्छे दौडँदै आयो। कहाँ भन्दा तल भन्यो। म तल पुगेँ। मलाई त्यस दिनको सम्झना छ। युवराज राजलाई मैले भने, सरकार बिना सूचना सवारी के त्यस्तो हतार भयो किन? मैले त राजीनामा दिन थालेँ क्राउन प्रिन्सबाट, अब म कमनर हुन्छु भनेर उनले भने। खामबाट झिकेर एउटा ठुलो चिठी मलाई देखाए। त्यसमा म अब राजीनामा गर्दैछु भनेर महाराज राज सम्बोधन गरेको थियो। सायद युवराज राजको पनि कुनै निशान हुन्छ क्यारे, त्यस्तै कुनै निशान भएको त्यो चिठी थियो। अनि मैले सोधेँ, के कारण पर्यो? उनले के भने भने, मैले एउटा केटीसँग विवाह गर्न खोज्छु, मेरी सालीसँग। बुवा चाहिने त्यससँग हुँदैन भन्ने हुकुम हुन्छ। मैले भने, त्यसो त बुवासँग कुरा मिलाए भइहाल्छ, त्यस्तो हट किन गर्नुहोला? त्यति मात्र होइन, उहाँले एउटा केटी खोजिदिएको छ, अब त्यहीसँग विवाह गर्नुपर्छ भनेर।
एक त मैले आफ्नो मन परेको केटीसँग बिहा गर्न नपाउनु र अर्को उहाँले खोजिदिएकोसँग गर्नु। त्यसो हुनाले आफ्नो मन परेकी केटीसँग बिहा गर्नको लागि म कमनर हुन तयार छु। मैले भने, यो त एउटा प्रजातान्त्रिक हक पनि हो र त्यसको अलावा सरकारले त्यो राजीनामा दिने होइन। म पनि महाराजराजसँग बिन्ती गरौँला, चाँडै यसलाई टुङ्गो लगाइदिनु पर्यो भनेर उनले भने र त्यति भनेर ऊ गए। 2-3 दिनपछि एउटा पार्टी थियो सिंह शमशेर कहाँ। सिंह शमशेर विदेश मन्त्रीको रूपमा मन्त्रीमण्डलमा समावेश भएका थिए। मन्त्रीमण्डलको पुनर्गठनपछि उनी समावेश भएका थिए। तिनले पार्टी दिएका थिए आफ्नो सामेलीको उपलक्ष्यमा। सिंहमहलमा त्यो पार्टी थियो। त्यहीँ महाराज राज भेट हुन्छ भनेर म गएँ। महाराज राजकै दर्शन हुन्छ भनेर म गएँ। मैले महाराज राजलाई बिन्ती गरेँ। एउटा बडो महत्त्वपूर्ण कुरा थियो। अस्ति युवराज राज सवारी भएको थियो। के हो भन त भनेर उनले भन्दा म एक्लै कुरा गर्छु भनेर मैले भनेँ। बाहिर बाल्कोनी निस्किएका थियौँ। कौशीमा निक्लिएर कुरा गऱ्यौँ। दुईटा छोराहरू पनि आए, हिमालय र वसुन्धरा पनि। मैले यस्तो यस्तो कुरा भयो भने, त्यो भनेपछि त राजा के भन्छन् भने। के भयो त भनिदिएको भए भइहाल्थ्यो नि, म राजीनामा स्वीकार गर्छु भनेर। मैले भने, त्यो त राम्रो कुरा भएन, विवाह गर्न नदिने त राम्रो भएन। मेरो सिद्धान्त र प्रजातन्त्रको सिद्धान्तले त यो राम्रोमा लाग्दैन। राजाले के भने, राजासँग बिहा गर्छु भन्छ, राणासँग बिहा गर्छु भन्छ। यहाँ म राणाहरूसँग हाम्रो सम्बन्ध टुट्नुपर्छ भन्छु, ऊ त्यस्तो भन्छ। मैले भने, के कुनै जातिमा एउटी केटी जन्मिने बित्तिकै त्यो त्याज्य हुन्छ? त्यो त भएन नि। राणा सिस्टम पो त खराब, राणा व्यक्तिहरू त त्यस्ता छैनन्। एउटा प्रजातन्त्रवादीको सामान्य किसिमका जुन तर्कहरू हुन सक्थे त्यो तर्क मैले दिएँ। त्यहाँ अलिकति बहस बहसी पनि भयो। मैले भने, युवराज राजले राजीनामा गरेर स्वीकार गर्ने बित्तिकै फेरि को हुन्छ नि युवराज राज? यी क्या यी हुन्छन् भनेर माइला हिमालयलाई देखाएर महाराज राजले, मैले भने, हुँदैन, त्यसपछि त हाल महाराज राज वीरेन्द्र हुन्छन्। श्रीपाँच वीरेन्द्रको जन्म भइसकेको थियो। मैले भने, ऊ हुन्छन्, यी हुँदैनन्। त्यो राजाले सोचेको रहेनछ। मलाई लाग्छ कसैको ध्यान त्यसमा पुगेको थिएन। यी साना ठिटा थिए, कसले उनलाई याद राख्थ्यो। मैले भने, फेरि अर्को कुरा, सरकार कर बढी गरिबक्सन्छ रे एउटा कुनै केटीलाई भनेर। त्यो त झन् दोहोरो चोट पर्ने कुरा भयो। एक त आफूले चाहेको केटीसँग बिहा गर्न नपाउने। यी सब कुरामा मेरा रोमान्टिक भावनाहरू पनि थिए। बिहा गर्न नपाएर जस्तो एडवर्ड आठौँले राजगद्दी नै छोडिदिएका थिए बेलायतमा सिम्सनको निम्ति। मलाई त्यसको असर पनि थियो र मलाई लाग्यो यो गलत हुन्छ भनेर। फेरि राणा भन्ने बित्तिकै त्यो सम्पूर्ण जातिलाई नै त्यस्तो गर्नु हुँदैन भन्ने पनि मेरो धारणा थियो। अनि त्यसपछि सम्झौता के भयो भने 5 महिनाको निम्ति उनले पनि बिहा गर्छु भनेर आग्रह नगरून्, 6 महिनाको निम्ति स्थगित गर्नु पर्यो। सरकारबाट पनि धेरै कर नहोस्। वास्तवमा बीपीले त्यसबेला बाबुछोराको सम्बन्ध सुध्रियोस् भनेर त्यसो गरेका थिए, तर बिहेका कारण उत्पन्न मनमुटाव त्रिभुवन सरकारको स्वर्गीय हुनुअघिसम्म पनि मेटिएन। महेन्द्र सरकारले बिहे गर्ने निर्णय गरिसकेपछि त्रिभुवन सरकारले पनि अर्को निर्णय गरिबक्स्यो, बिहेमा कुनै हालतमा उपस्थित नहुने। त्यसै कारण महेन्द्र सरकार र रत्न सरकारको बिहेका बेला त्रिभुवन सरकार आफ्ना दुई बडा महारानीसहित कलकत्ता सवारी होइबक्सेको थियो। उता महेन्द्र सरकारसँग बिहा गर्ने कुराबाट बुबा हजुर हरिशमशेर पनि त्यति खुसी हुनुहुन्न थियो। उहाँ शाह खलकसँग असाध्यै रिसाइबक्सेको थियो। सायद आफ्नै छोरी इन्द्रलाई मन्दविष दिएर मारेको कुराले रुष्ट होइबक्सन्थ्यो। त्यसैले रत्न सरकारको कन्यादान दाजु शम्भु शमशेरका हातबाट भएको थियो। बुबा हजुर त बिहेमा समेत उपस्थित होइबक्सेन।